उहाँलाई हामीले मेडिकलसम्म लगेर उपचार गराउने क्रममा छौँ र उहाँको सुस्वास्थ्यको पनि कामना म यो ऐतिहासिक मञ्चबाट गर्न चाहन्छु। र यो आजको झापा जिल्लाद्वारा आयोजित यो 18औं गणतन्त्र दिवस कार्यक्रमलाई ऐतिहासिक रूपमा सम्पन्न पार्नको निमित्त झापा जिल्ला मातहतमा रहनुभएका सम्पूर्ण गाउँ तथा नगरसभाले गाउँ बस्तीमा गएर घर दैलो गरेर आम नागरिकहरूलाई यस कार्यक्रममा उपस्थित गराएर यो कार्यक्रमलाई ऐतिहासिक रूपमा सम्पन्न बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र यहाँहरू सम्पूर्ण जिल्ला सभा झापाका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी झापा जिल्ला मातहतमा रहनुहुने सम्पूर्ण नगर तथा गाउँसभाका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र यो 18औं गणतन्त्र दिवस तपाईँ हामीले मनाउँदै गर्दाखेरि यो तपाईँ हामीले लोकतन्त्र गणतन्त्र संस्थागत हुने समयमा नेपालको राजनीति आइपुगेको तपाईँ हामीले महसुस गर्न सक्नुपर्छ। यद्यपि यो गणतन्त्र दिवसलाई हामीले 18औं गणतन्त्र दिवसको रूपमा मनाउँदै गर्दाखेरि करिब करिब मुलुकभित्र लोकतन्त्र गणतन्त्र घोषणा भएको 2 दशक बित्नै लाग्दाखेरि पनि नेपालको लोकतान्त्रिक गणतान्त्रिक संसदभित्र पुनः राजतन्त्रको आवाजहरू उठ्नुमा चाहिँ पक्कै पनि यो लोकतन्त्र गणतन्त्र यो व्यवस्थाको कमजोरी नभएर यो व्यवस्थालाई व्यवस्थापन गर्ने ती शासकहरूको कमजोरी रहेको कुरालाई तपाईँ हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। र यो 18औं गणतन्त्र दिवसलाई तपाईँ हामीले सम्पन्न पार्दै गर्दाखेरि यो गणतन्त्रको 18 वर्ष टेक्दै गर्दाखेरि नेपालको गणतान्त्रिक संविधान र गणतान्त्रिक निर्वाचनबाट मत जितेर जनताको म्यान्डेट प्राप्त गरेर फेरि पनि यो लोकतान्त्रिक संसदभित्र नै अराजक किसिमले राजतन्त्रको आवाज उठाउने ती तत्त्वहरूलाई चाहिँ निमिठ्यान्न पार्नको निमित्त नेपाल सरकार र त्यस मातहतका निकायहरू लागि पर्नुपर्छ भन्ने म यो सम्मानित मञ्चबाट त्यो आह्वान र अनुरोध गर्न चाहन्छु। र नेपालको राजनीतिक इतिहासमा विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै गर्दाखेरि पनि तपाईँ हामी मूलबासी मङ्गोलहरूको अवस्था परिवर्तन नहुनुको मुख्य कारण भनेको तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो मङ्गोलवाद दर्शनलाई विश्वास गर्न नसक्नु भन्ने कुरालाई अब तपाईँ हामीले महसुस गरेर तपाईँ हामीले यो मङ्गोलवाद दर्शनभित्र आफू पनि समाहित बन्दै आफ्नो समाजलाई पनि समाहित बनाउँदै अबको नेपालको राजनीतिमा मंगोल नेसनल अर्गनाइजेसनको विकल्प नरहेको र यो लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नको निमित्त नेपालको यो लोकतान्त्रिक गणतान्त्रिक यो संसदभित्र मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति अनिवार्य रहेको कुरालाई आम नेपाली नागरिक माझमा बताउँदै अबको निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनलाई यो लोकतान्त्रिक निर्वाचनबाट अनुमोदन गराएर लोकतान्त्रिक संसदभित्र मंगोल नेसनल अर्गनाइजेसनलाई पुर्याएर यो लोकतन्त्र गणतन्त्रलाई यो धर्मनिरपेक्ष र यो प्रान्तीय सरकारलाई संस्थागत गर्ने बाटोमा हामी लाग्नेछौँ। र यो 18औं गणतन्त्र दिवसले मंगोल नेसनल अर्गनाइजेसनलाई यो गणतान्त्रिक संसदभित्र उभ्याउनुको निमित्त एउटा कोसे ढुङ्गाको रूपमा यो 18औं गणतन्त्र दिवस त्यो कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त रहेका छौँ। र नेपालको राजनीतिमा यो लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार संस्थागत नहुनुको कारण भनेको नेपालको संसदभित्र मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति नभएको कारणले गर्दाखेरि यसो हुन पुगेको भन्ने कुरालाई अब तपाईँ हामीले आम नेपाली नागरिक माझमा त्यो कुरालाई बताउन आवश्यक छ। र यो 18औं गणतन्त्र दिवसलाई तपाईँ हामीले मनाउँदै गर्दाखेरि फेरि पनि तपाईँ हामीले आगामी 19औं 20औं गणतन्त्र दिवसहरू मनाउँदै गर्दाखेरि अथवा 84 पछाडिको गणतन्त्र दिवसलाई हामीले मनाउँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशको गणतान्त्रिक सदनभित्र उभ्याएर यो गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा र देशको नीति नियम र कानुन बनाउने पक्षमा तपाईँ हामी उभिएर देशको विकास र निकास दिने पक्षमा तपाईँ हामी उभिएर देशको विकासको नीति तथा कार्यक्रमहरूलाई तपाईँ हामीले आफ्नो योजनाभित्र अटाउँदै यो गणतन्त्र दिवसहरूलाई तपाईँ हामीले मनाउन पाइयोस् र त्यो सुव्यवस्था कायम गर्ने एउटा थालनी होस् भन्ने त्यो कामना म यो 18औं गणतन्त्र दिवसबाट गर्न चाहन्छु। र अन्तिममा यो मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले अगाडि बढाउँदै जाँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामी लाग्दै गर्दाखेरि तपाईँ हामी भित्र तपाईँ हामीले।
के कुरालाई विकसित गराएर लानु छ भने तपाईहरूले आफूभित्र रहेको जातिगत सोचलाई त्यागेर, आफूभित्र रहेको धार्मिकतावादी सोचलाई त्यागेर, आफूभित्र रहेका संस्कारवादी सोचहरूलाई त्यागेर तपाईँ मंगोल र मूलवासीको भावनाले तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँ सङ्गठित बन्न पुग्यो भने तपाईँ यो देशका मूलवासी मङ्गोलहरू आफ्नो हक र अधिकारलाई स्थापित गराउनको निमित्त सक्षम रहेको साबित हुनेछ र मंगोल नेसनल अर्गनाइजेसनलाई पनि तपाईँहरूले सदनभित्र उभ्याउनलाई तपाईँ सफल बन्नेछौँ र त्यसको निमित्त तपाईँ आगामी हाम्रो राजनीतिक यात्रा पनि त्यतातिर लम्किनेछ भन्ने कुरा, यही कुराहरू तपाईँहरूको बिचमा राख्दै यो 18औं गणतन्त्र दिवसको यो उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई यहाँहरू सबैको मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि यो 19औं विश्व गणतन्त्र दिवसहरू तपाईँहरूले मनाउँदै गर्दाखेरि र आगामी गणतन्त्र दिवसलाई तपाईँहरूले मनाउँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई यो देशको लोकतान्त्रिक गणतान्त्रिक संसदभित्र उभ्याएर यसको संस्थागतको चरणमा तपाईँ लागेर देशको विकासको निमित्त नीति र योजनाहरू निर्माण गर्दै तपाईँ अगाडि बढ्न सकौँ, यही शुभेच्छा तपाईँहरू सम्पूर्णलाई राख्दै यो 18औं गणतन्त्र दिवस जिल्ला सभा झापाद्वारा आयोजित यो कार्यक्रम सभ्य र भव्य रूपमा यही समापन भएको घोषणा गर्दै म पनि यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद। जै मंगोल।